बालेनलाई त भित्ते प्रधानमन्त्री बनाए कि भनेर डर लागेको छ। रवि नयाँ हो भने गगन पनि नयाँ हो। रवि पनि नयाँ होइन नि, रवि पनि त एउटा चुनाव लडिसके, उप प्रधानमन्त्री भइसके। तर रवि गगन थापा पार्टीको महामन्त्री भए, एकपल्ट चुनाव दुईपल्ट चुनाव लडे, जिते, त्यसपछि मन्त्री भए। अनि रवि पनि दुईचोटि चुनाव लडे, दुवैचोटि जिते, गृहमन्त्री भए। तर रवि नयाँ हो भने गगन पनि नयाँ हो, अर्को पार्टीमा अर्को पनि नयाँ हो। त्यसकारण को नयाँ को पुरानो होइन, ठिक छ।
तर भागभन्डा भइसकेको छ भावी प्रधानमन्त्री बालेन शाह।
बालेनलाई त भित्ते प्रधानमन्त्री बनाए कि भनेर डर लागेको छ। जे भए पनि बालेन जतिको मान्छे चोखो बसेर नेपाली जनताले जुन किसिमको उनको क्रेज थियो त्यो क्रेजलाई जस्ताको तस्तै राखेर नेपाली राजनीतिमा सफल बन्नुन्। सबै नयाँ पुराना राम्रा देश बनाउने शक्ति काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका राम्रा अनुहारहरू एक ठाउँमा आएर पार्टीभन्दा माथि देश, पार्टीको कार्यकर्ताभन्दा माथि जनता भन्ने वातावरण बनोस् भन्ने मेरो चाहना। तिनजना व्यक्तित्व चाहेको छ नि, कुलमान, बालेन र रवि। अनि कुलमानका चाहिँ विज्ञहरूको ढेर छ, कुलमान आफै विज्ञ, त्यहाँ डाक्टर साहब धेरै छन्, इन्जिनियर साहब धेरै छन् भनेर मिल्न आएको धेरै मारे। 12 दिन अगाडि 12 दिन पछाडि आएर निर्वाचन आयोगमा चिन्ह संशोधन हुने पनि समय छैन।
हो।
अनि कुलमान जत्रो एउटा चाहिँ शीर्षस्थ पदमा बसेर आइसकेको एउटा चाहिँ वरिष्ठ कर्मचारी भइसकेको मान्छेले पार्टीको चिन्ह माग्छ, त्यो सुहाउने कुरा हो।